हामी ढुम्बा ताल जाने त हो, तर यिनै अलिकति झुक्किएछौँ है। अब अलि माथिरबाट यो कागबेनी जाने, अप्पर मुस्ताङ जाने हो। अब हामी ढुम्बा ताल जान यहाँबाट लाग्छौँ।
यहाँ
ल, यहाँबाट हामी लाग्छौँ। अलिकति फरक परेछ।
राम्रो छ त स्कुल।
ढुम्बा ताल जाने बाटो यति सुन्दर बाटो छ। ल कति खेतीयोग्य जमिन भेटियो है त मुस्ताङमा, यस्तो खेतीयोग्य जमिन नि भेटिँदैन।
बाटो यति
ल माथितिर यस्तो उजाड छ है। अब यो आज एक छाकेको खाना।
हाम्रो एकदम रमाइलो,
ल भाउजू यता हेर्नु, ए रमाइलो है।
सबै रमाइलो ह्याप्पी मुडमा छौँ, बयान गरेर छैन, एकदम
ल मामा अलि यता हेरिदिनुहोस्।
ल राम्रो।
राम्रो। यति फराकिलो ठाउँ रहेछ, हामीले त
बिहानैदेखि हो दाइ
नि
Welcome to Thakali community homestay.
Homestay पनि रहेछ है। ठिनी गाउँमा आइयो हामी अब नजिकै। ल ढुम्बा तालको यात्रा यस्तो सुन्दर, यस्तै राम्रो बाटो बनेको रहेछ।
झर त बाटो त
होइन झऱ्यो नि फेरि जान्छ। ल ठिनी गाउँ,
यहाँ त
एक नम्बरमा यसो गरी
यहाँ होमस्टे छ, खाने बस्ने व्यवस्था पनि छ यहाँ सब है।
सुरुमा नाम निस्केकै
यो एउटा पर्यटकीय र हेर्नै पर्ने गाउँ पनि हो है ठिनी।
भनेर
यस्तो राम्रो बाटो छ यो।
होइन र।
यो भइन्छ पक्का हो यो, यस्तो बाटो छ। ढुम्बा ताल 1.5 किलोमिटर नजिकै छ है। नहिँडे नि।
ए गुम्बा जानलाई
जानलाई बनाएको बाटो होइन यो।
ढुम्बा ताल जाने नि राम्रो बाटो बनेछ। यहाँ पुल पनि बन्नै लागेछ, पुल थिएन।
मलाई अलि आजभोलि
देख्यौ भाउजू?
यो त बनाएको ताल जस्तो लाग्यो मलाई त। हेर्नु त,
होइन।
झ्याम्मै बनाएको जस्तो।
होइन, हल्का फटा त गरेको नि क्या।
होइन,
अलिअलि त फटाहा गरेको त्यसले छेउतिर बाटो हालेर
बाटो साटो हाले।
अनि ढाल होइन। हेर्नु न सर, लगाएका हुन् क्या यिनीहरूले।
यस्तो राम्रो। हामी यो ढुम्बा तालबाट पनि अगाडि आएपछि एउटा ठुलो गुम्बा रहेछ। ढुम्बा ताल यति तल देखिएको छ है, यति माथि आयो यो देखिएको ढुम्बा। ढुम्बा तालसम्म सबै आउँछन्, तर यहाँ हामी आउनु पाइँदैन है। यस्तो छ। यो ठिनी गाउँ हो, यो पर्यटकीय गाउँ। र यो
समय बजार
ल निलगिरी हिमालको फेदमा पनि यस्तो हरियाली छ यहाँ।
फेदमा छ, 1 रुपियाँको 50 लगाइरहेको छ।
हेर्नु त, हेर्नु त त्यो नर्सरी
होइन भाइ,
त्यहाँ नर्सरी बनाउनु
हेर्नु त, यो पुरै किनेर जग्गा के।
ल यस्तै
यहाँका मान्छे सबै धनी धनी मान्छे फेरि
अब यहाँको मान्छेहरूले
क्यारे धनी हुन्छ नि, यहाँका मान्छे।
यहाँको मान्छे धनी हुने छुट्टै कारण छ।
यहीँ आउनु पऱ्यो क्या।
होइन यिनीहरूले।
ल ढुम्बा ताल केले केही अता थिएन। ल ढुम्बा ताल कति सुन्दर देखियो। ल यो प्रवेशद्वारबाट हामी अहिले गएको माथिको त्यो डाँडोमा गएर अब ढुम्बा तालतिर आयौँ। सुन्दर छ ढुम्बा ताल, यति उचाइमा पनि यस्तो राम्रो ताल बनेको छ। ल यो तालको वरिपरि घुम्ने ठाउँ छ है त, ढुम्बा ताल, ढुम्बा लेक।
ल त्यसो भए एक रोक्नु भयो नि त। ल त।
ल ओर्लेरै खिचे हुन्छ।
ओहो दाइको
मुक्तिनाथको योजना बल्ल सफल भयो।
हावाको नालो
बाइकै लिएर नि आउँदो रहेछ मुक्तिनाथ है।
हाम्रो घरतिर आउने रहेछ, गाडी बुक गर्छ, उसको लागि काम गरेर आउँदा राम्रो के।
एउटा मान्छेलाई आत्मविश्वास भयो जे नि गर्छ क्या।
टाढो
यहाँ त्यस्तै हुने। उतै हो क्या, उतै खाल्टा चाहिँ त्यही।
के?
एक्लै भट्टी
सार्ला।
कागबेनी आइपुग्यो हामी। कागबेनी बजार हो। हामी मुक्तिनाथ जाने बाटोमा छौँ। र होटल ड्रागनमा आइयो है त हामी आजको बसोबासको लागि। ल माथि भेडाहरू है त, च्याङ्राहरू सेलुहरू यति कालै ल्याएको छ। यस्तो छ दृश्य कागबेनी बजारको दृश्य। ल यहाँको बाटोहरू यस्तो छ कागबेनी बजारको। माथिबाट तलतिर झर्दैछौँ हामी कागबेनी बजारतिर। ल बाटोमा च्याङ्रा पनि भेटियो है त कागबेनीमा।
वर्ष दिनमा एक दिन।
स्याउको बगान पनि रहेछ है त्यहाँ। ल यहाँ यस्तो गुम्बा रहेछ, होटल सागरिका, होटल एसिया, यता गुम्बा। कागबेनी बजारको दृश्य। यहाँ कागबेनीमा पनि मुस्ताङमा पनि चिया अड्डा खुलेछ है त। तीर्थयात्रीको भिडभाडै छ है त अहिले। यो पुरै 2 वर्ष अगाडि आएको बाढीले पुरै कागबेनीमा यस्तो ध्वस्त गराएछ है। अब अहिले यहाँ श्रद्धा गर्ने ठाउँ पनि रहेछ। नमस्कार, आज हाम्रो यो मुस्ताङ यात्राको दोस्रो दिन हामी कागबेनीमा छौँ है। कागबेनीमा आज पवित्र गङ्गाको स्नान गरी हामी यो पितृकार्यमा सरिक हुनेछौँ। यो कागबेनीको सुन्दर दृश्य म देखाइरहेको छु है त। है अब हामी कागबेनी घाटतिर पितृकार्यको लागि जाँदैछौँ है त। ल यो कागबेनी घाटमा पवित्र कालीगण्डकी नदी किनारमा आज पितृकार्य गर्नेको श्रद्धा गर्नेको भिड नै लाग्छ है। यो म माथिबाट देखाएको दृश्य हो है। यस्तो छ है त अवस्था। यस्तो भिडभाड छ है त श्रद्धा गर्नेको।
यो पवित्र कालीगण्डकी र कागबेनी नदीको किनारमा, यो मुक्तिनाथबाट आएको नदी र कालीगण्डकीको किनारमा यो पितृ कार्य गर्नेको यो पवित्र कालीगण्डकी र मुक्तिनाथबाट आएको कागबेनी नदीको किनारमा आज यहाँ औँसी, आमा औँसी भनिन्छ है, यसको पावन अवसरमा यहाँ आज आमाकोलाई सम्झाउने, आमाको नाममा पितृ कार्य गर्ने, श्राद्ध गर्ने दिन। आज यहाँ एकदमै ठुलो भिडभाड लागेको छ। यो पवित्र स्थान यो कालीगण्डकी नदी, यो हिमालको काखमा।
सबै हैछन् उहाँहरू।
कपिलाश्रमताम आश्रयश्रमताम आश्रयश्रमताम बोरेश्रमताम बोरे ओम कविवादलाश्रमतामिदं तिलोदकं तस्मै सदाय नमः तस्मै सोमपाश्रमतामिदं तिलोदकं तस्मै सदाय नमः तस्मै सदाय नमः।
उहाँहरू सबै हैछन्।
ओम यमाश्रमतामिदं तिलोदकं तस्मै सदाय नमः तस्मै सदाय नमः। ओम अर्यमाश्रमतामिदं तिलोदकं तस्मै सदाय नमः तस्मै सदाय नमः तस्मै सदाय नमः। ओम अग्निशाताश्रमतामिदं तिलोदकं तस्मै सदाय नमः तस्मै सदाय नमः। ओम अग्निशाताश्रमतामिदं तिलोदकं तेभ्ये सदाय नमः तेभ्ये सदाय नमः। सोमपाश्रमतामिदं तिलोदकं तेभ्ये सदाय नमः तेभ्ये सदाय नमः तेभ्ये सदाय नमः। ओम यमाय नमः ओम यमाय नमः ओम यमाय नमः। ओम धर्मराजाय नमः धर्मराजाय नमः धर्मराजाय नमः। नमः नमः नमः। अन्तगाय नमः अन्तगाय नमः अन्तगाय नमः। सदाय नमः सदाय नमः सदाय नमः। ओम कालाय नमः कालाय नमः कालाय नमः। सर्वभूतक्षाय नमः सर्वभूतक्षाय नमः। ओम औदुम्बराय नमः औदुम्बराय नमः औदुम्बराय नमः। ओम तप्नाय नमः तप्नाय नमः तप्नाय नमः। ओम नीलाय नमः नीलाय नमः नीलाय नमः। प्रमेष्ठिने नमः प्रमेष्ठिने नमः। ओम मृगदराय तिलोदकं तस्मै सदा।
म कागबेनी
ओम आकाशमा मातुला मामा मातामह मालको हजुरबा हजुरआमालाई है दिव्य गोत्र मालिकको गोत्र सम्झेर ओम आकाश।
म एकछिन बिजी छु है सर। हजुर।